रेडी हुनुहुन्छ? रेकर्ड पनि गरेँ। ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत पनि है। ल, हामीले नेपालको संविधान अन्तर्गत रहेर नेपालको संविधान, नेपालको वर्तमान संविधान अन्तर्गत रहेर हामी क्लास गर्दैछौँ। नेपालको संविधान आज हामी डे 3 मा छौँ है। यसको चाहिँ डे 3, नेपाल संविधानको चाहिँ डे 3 अन्तर्गत सबैभन्दा पहिला केही बाँकी रहेको विषयवस्तु, एकदमै महत्त्वपूर्ण बाँकी रहेको विषयवस्तु छ, त्यो अन्तर्गत रहेर हामीलाई हेर्नुहोस् त, एकचोटि रिकल गर्नुहोस् त, थोरै रिकल है, धेरै रिकल होइन, थोरै रिकल के गर्नुहोस् भने धारा 30बाट रिकल गर्नुहोस् त। धारा 30 मा के छ ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त। ल, आज महिलाको हक हो सर भन्नुभएको छ, एकदमै महिला बालबालिका दलित सम्बन्धीको के महत्त्वपूर्ण छ र त्यसपछि चाहिँ तपाईँको के बाँकी छ त, यो राज्यका नीति अन्तर्गत चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीतिको कुराहरू बाँकी छ। ल, धारा 30 मा चाहिँ स्वच्छ वातावरण, स्वच्छ वातावरणमा के हुन्छ? शिक्षा प्राप्त गरिन्छ। अनि 32 नम्बरमा के हुन्छ भन्नुहोस् त, हिजो हामीले पढेको 32 मा के छ? भाषा। शिक्षा पढ्यो भने के हुन्छ? भाषा सिक्नु पर्यो। अनि भाषा सिकेर कहाँ गइन्छ हेर्नुहोस् त, 33 मा भाषा सिकेर 33 मा के के गर्नुहुन्छ? रोजगार गर्न गरिन्छ हो। रोजगारमा के गरिन्छ? रोजगार त के हो त वास्तवमा भनेपछि त्यहाँ चाहिँ 34 नम्बरमा श्रम गरिन्छ हो, रोजगार श्रम। अब श्रम गर्दै गर्दा के चाहिन्छ हेर्नुहोस् त, श्रम गर्नुको लागि के हुनुपर्छ ल भन्नुहोस् त, श्रम गर्नुको लागि के हुनुपर्छ? रोजगार पछि श्रम, एकदमै। ल, अब श्रम पछि के हुन्छ ल? हो, श्रम गर्दै गर्दा व्यक्तिको स्वास्थ्य पनि हुनु पर्यो होइन, स्वस्थ हुनु पर्यो अथवा स्वास्थ्य सम्बन्धी। अब स्वास्थ्य मात्र भएर भयो, खाद्य पनि चाहियो नि होइन, खाद्य पनि चाहियो, खाद्य। अनि खाद्य मात्र हुँदैन, यतिले मात्र पुग्दैन, सुत्नको लागि बस्नको लागि आवास पनि चाहियो, आवास। यहाँसम्म क्लियर छ है, लगभग हामीले सबै लेखिसकेका छौँ। त्यसपछि बाँकी रह्यो अब आज हामी यसको विशेष छलफलमा जानेछौँ। त्यो विशेष छलफल भनेको के रहेको छ भने धारा 38। ल, धारा 38 मा के रहेको छ त? महिलाको हक, महिलाको हक। अब योसँग सम्बन्धित रहेका केही महत्त्वपूर्ण जानकारीहरू हामी चाहिँ अगाडि बढ्नेछौँ। ल, यसको महिलाको हक अन्तर्गत रहेर 6वटा उपहक अथवा उपधाराहरू उल्लेख गरे तापनि यसमा के महत्त्वपूर्ण हामीलाई एक्जाममा सोध्ने खालका विषयवस्तुलाई चाहिँ हामी यहाँ जोड्नु पर्ने हुन्छ है। ल, सबैभन्दा पहिलो बुँदामा हामी उपधारा 1 मा लेखौँ, प्रत्येक महिलालाई, यो महत्त्वपूर्ण छ है साथी, प्रत्येक महिलालाई, उपधारा 1, धारा 38 को उपधारा 1 मा के छ भने प्रत्येक महिलालाई, अब यहाँ महिलालाई भन्ने पोइन्ट त आइहाल्छ है, महिलालाई भन्ने पोइन्ट आइहाल्छ, त्यो महिलाको हकमा पर्छ भन्ने हामी त क्लियर नै हुन्छौँ। तर कहिलेकाहीँ त्यो बिचका बुँदाहरू के पोइन्टहरू चाहिँ के गरिदिन्छ त, निकालेर हामीलाई प्रश्न सोधिरहेको हुन्छ, खाली ठाउँमा भन्ने खालको पनि सोधिरहेको हुन्छ है। त्यसैले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना के हुन्छ त, ल भन्नुहोस् त, लैङ्गिक भेदभाव बिना के हुन्छ? समान। यहाँनिर है यो पोइन्ट हिजो पनि आएको थियो नि होइन, हो, पैतृक सम्पत्तिमा है, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना के हुनेछ? सम्मान हक हुनेछ, सम्पत्तिको सम्मान हक हुनेछ भन्ने कुरा आएको थियो भने अब यहाँनिर हेर्नुहोस् त, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मान के हुन्छ त? यहाँनिर सम्मान वंशीय हक हुनेछ, वंशीय हक हुनेछ। ल हेर्नुहोस् त, बुँदा लगभग लगभग एउटै एउटै खालको हेर्नुहोस्, यहाँ पनि सम्मान आयो, यहाँ पनि लैङ्गिक आयो, यहाँ पनि भेदभाव आयो, महिला पनि आयो। हेर्नुहोस् त, यो बुँदाले चाहिँ तपाईँलाई झुक्याइदिन्छ। अप्सन कसरी दिन्छ हेर्नुहोस् त, महिलाको हक दिन सक्छ, लैङ्गिक भेदभाव विरुद्धको हक दिन सक्छ, समानताको हक दिन सक्छ होइन, वंशीय हक भन्ने बित्तिकै तपाईँको अथवा सम्पत्तिको हक दिन सक्छ अप्सनमा के। अब हामी यहाँनिर के हुन्छौँ त भने कन्फ्युज हुन्छौँ कि, डाउटफुल हुन्छ, कसमा पर्छ त भनेर। हो, यो बुँदा र हिजोको हामीले कहाँ जोडेका थियौँ त? समानताको हक।
पैतृक सम्पत्तिमा हैन लैङ्गिक भेदभाव बिना सम्मान हक हुनेछ भनेर चाहिँ पैतृक सम्पत्तिको कुरा गरेका थियौँ भने आज यहाँनिर के छ हेर्नुहोस् त, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। लगभग त्यो बुँदा र यो बुँदा लगभग एउटै एउटै खालको, तर यो बुँदा कहाँ छ? महिलाको हकमा, त्यो चाहिँ कहाँ छ? समानताको हकमा है। यी दुईटा पोइन्टले चाहिँ एकदमै झुक्क्याउँछ, त्यसैले तपाईँलाई यिनीहरूलाई यसो हाइलाइट गर्नु है त। समान महिला लैङ्गिक, हेर्नुहोस् त यो बुँदा महत्त्वपूर्ण छ है त, ठिक छ। अब अर्को बुँदामा हामी जाउँ, 2 नम्बर उपधारा 2 मा के उल्लेख गरेको छ भने अब यहाँनिर मातृत्व भन्ने बित्तिकै त महिला सम्बन्धी नै आयो, योभन्दा अन्य कुराहरू अथवा स्वास्थ्यमा चाहिँ छैन हैन, स्वास्थ्य भन्ने छ नि, स्वास्थ्यको हकमा छैन, त्यो कुराहरू उल्लेख गरेको छैन है। सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ भनेर सर्टकटमा है। ल, सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ। अब यो सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी, अब यो त हामी सिधै बुझ्छौँ नि होइन, यो त महिलामै होला नि, महिलाकै हक होला नि भन्ने कुरा त हामी यसलाई बुझिहाल्छौँ है। अथवा सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी कहिलेकाहीँ यहाँनिर हेर्नुहोस् त, स्वास्थ्य सम्बन्धी एकदमै यहाँनिर स्वास्थ्य सम्बन्धी भनेको छ, अप्सनमा हामीलाई स्वास्थ्यको हक पनि दिइरहेको हुन्छ क्या है। अप्सनमा के दिएको हुन्छ? स्वास्थ्यको हक पनि दिएको हुन्छ, महिलाको हक पनि दिएको हुन्छ है, अनि अथवा स्वच्छ वातावरणको हक पनि दिएको हुन्छ है। त्यसैले अब यहाँनिर यो स्वास्थ्यले चाहिँ के गर्छ, स्वास्थ्य सम्बन्धी हकमा पर्छ कि भनेर हाम्रो डाउटफुल हुन्छ, त्यसमा चाहिँ क्लियर हुनु होला। यहाँ महिला भन्ने बित्तिकै कहाँ जान्छ त? महिलामै जान्छ भनेर सम्झिनु होला है त। ठिक छ, यी कुराहरूलाई तपाईँले राम्रोसँग बुझ्न जरुरी छ। एउटा उपधारा 4 मा साथीहरू, उपधारा 4 अन्तर्गतमा एकदमै महत्त्वपूर्ण, मैले 3 नम्बरको त्यति लेखिनँ किनभने 3 नम्बरमा त्यति महत्त्वपूर्ण छैन है। महिलालाई अब धार्मिक, सामाजिक, सांस्कृतिक सबै उसमा चाहिँ के छ त, विभिन्न हिंसा जन्य तथा शोषण गरिने छैन भन्ने कुराहरू उल्लेख गरेको छ। अब त्यसमा त्यति महत्त्वपूर्ण बुँदा चाहिँ सोध्ने खालको चाहिँ छैन है त। अब कुनै पनि पीडक होस् अथवा पीडित होस् होइन, कुनै पनि पीडित होस्, त्यसलाई त अब क्षतिपूर्तिको दिने व्यवस्था छ भन्ने त पीडितको हकमा त छँदैछ है, पीडितको हकमा छँदैछ। तर यो 4 नम्बरमा के छ भने हेर्नुहोस् है, राज्यका, ल भन्नुहोस् त, राज्यका कुन कुन क्षेत्रमा, राज्यका कुन कुन क्षेत्रमा है अथवा राज्यका सबै निकायमा, विशेष गरी सबै निकायमा हो, एकदमै राज्यका सबै निकायमा के हुन्छ त महिलालाई कस्तो, हेर्नुहोस् त, राज्यका सबै निकायमा महिलालाई के को आधारमा भन्नुहोस् त, महिलालाई के को आधारमा भन्नुहोस् त, समानुपातिक समावेशी सिद्धान्तको आधारमा। हेर्नुहोस् है, के को आधारमा भनेर आउन सक्छ कि प्रश्न है। समानुपातिक समावेशी सिद्धान्तको आधारमा के हुने पाउनेछ, के को हक हुनेछ ल भन्नुहोस् त। हेर्नुहोस् त, राज्यका सबै निकायमा महिलालाई के हुन्छ त, समानुपातिक समावेश सिद्धान्त है। दलितलाई पनि हुन्छ यो कुरा, समानुपातिक समावेश सिद्धान्त कुरा महिलालाई पनि हुन्छ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा के हुनेछ त, सहभागी हुने, सहभागी आधारमा सहभागी हुने, सहभागी हुने हक हुनेछ, हुन पाउने हक हुनेछ त, हुने हक रहेको छ, हुनेछ, सहभागी हुन पाउने भनेर लेखौँ है त, हुन पाउने हक हुनेछ। ल, अब यो बुँदाबाट तपाईँलाई धेरै सोधिदिन सक्छ। हेर्नुहोस्, यो बुँदाबाट तपाईँलाई सोध्ने राज्यका सबै निकाय कुन कुन निकायमा भनिदिन सक्छ, माथिका सबै भनिदिन सक्छ। कुन कुन निकाय त राजनैतिक अथवा क्षेत्रमा भयो, विभिन्न जुनसुकै क्षेत्रमा पनि, जुनसुकै समिति अथवा जुनसुकै क्षेत्रमा पनि के छ त, ए महिलालाई समानुपातिक सिद्धान्त आधारमा अथवा 33% छुट्याउनु पर्छ, कोटा छुट्याउनु पर्छ भन्ने कुरा छ नि। हो, त्यसैले सबै निकायमा के छ त, महिलालाई समानुपातिक कस्तो आधारमा त, कस्तो सिद्धान्तमा हेर्नुहोस् त, समावेशी सिद्धान्तमा, समानुपातिक समावेशी सिद्धान्तको आधारमा। के को आधारमा, कस्तो आधारमा, समताको आधारमा हो कि समानताको आधारमा हो कि समानुपातिक समावेशी सिद्धान्तको आधारमा हो कि समावेशी सिद्धान्त मात्र भन्न सक्छ कि अप्सनले कसरी सोधिरहेको हुन्छ। त्यसैले हाम्रो की पोइन्ट भनेको यही हो, की पोइन्ट भनेको यही हो है। यो की पोइन्ट हो, यो बुझाएको तपाईँले यो जानेको हुनु पर्यो। यही पोइन्टलाई तपाईँलाई अप्सनमा दिन सक्छ, ठिक छ? यो क्लियर हुनुहुन्छ? अब त्यसपछि 4 नम्बरमा हेरौँ, 4-5 नम्बरमा उपधारा 5 मा के भनेको छ भने महिलालाई चारवटा क्षेत्रमा, विशेष गरी चारवटा क्षेत्रमा के के भन्नुहोस् त, महिलालाई चारवटा क्षेत्रमा है साथीहरू, यी चारवटा क्षेत्रहरू के के हुन् भने शिक्षा अनि स्वास्थ्य अनि के होला रोजगार र सामाजिक सुरक्षा, सामाजिक सुरक्षा है, सामाजिक सुरक्षामा यी चारवटा तह, चारवटा क्षेत्रमा कस्तो किसिमको हुनेछ ल भन्नुहोस् त। यी चारवटा क्षेत्रमा कस्तो किसिमको विशेष अवसर प्रदान गरिनेछ ल भन्नुहोस्। यो चारवटा क्षेत्रमा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षा है अप्सनमा आउन सक्छन्। हो, शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा अन्तर्गत यी चारवटा क्षेत्रमा चाहिँ सकारात्मक आधारमा, सकारात्मक विभेदका आधारमा है, सकारात्मक हेर्नुहोस्, सकारात्मक विभेद, विभेद कस्तो त, सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान गरिनेछ, विशेष अवसर पाउने हक हुनेछ, हक हुनेछ। ल हेर्नुहोस् त, यस्तो अवसर पनि रहेछ नि त नेपालको संविधानमा, थाहा छ कि छैन साथीहरू? हेर्नुहोस् त, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा यी चारवटा क्षेत्रमा, ठिक छ, चारवटा क्षेत्रमा। अब तपाईँलाई अरू कुनै एउटा थप दिन सक्छ है, अरू कुनै दिन सक्छ, तर विशेष गरी नेपालको संविधानले उल्लेख गरेको कुरा के छ, शिक्षा क्षेत्रमा। तपाईँलाई थाहा छ नि, शिक्षामा अब महिला अथवा के अरे भनौँ न छात्रालाई अनिवार्य छात्रवृत्तिको व्यवस्थापन गर्ने होइन, त्यो एउटा के हो त, सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान दिएको हो नि होइन। स्वास्थ्य विभिन्न किसिमका निःशुल्क परीक्षण गर्ने कुराहरू भयो, रोजगारमा विशेष प्राथमिकता दिने भन्ने भयो, सामाजिक सुरक्षामा विशेष अवसर दिने भयो होइन, प्राथमिकता राखिने भयो। हो, यस्ता क्षेत्रहरूमा के छ भने महिलाको हक अन्तर्गत चाहिँ के को आधारमा हेर्नुहोस् त, के को आधारमा भनेको छ, के को आधारमा, सकारात्मक विभेदको आधारमा। यसलाई के पोइन्ट बनाउनुहोस् है, यो सोधिन सक्छ, यो पोइन्ट हो अप्सनमा, समताको आधारमा हो कि सकारात्मक विभेदको आधारमा हो कि होइन, समानुपातिक के अरे समावेश सिद्धान्तको आधारमा हो कि के को आधारमा हो त भनेर सोधिन सक्छ। त्यहाँ चाहिँ समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुन पाउने हक छ भने यहाँ चाहिँ यी चारवटा क्षेत्रमा सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान पाउने अथवा पाउने प्राप्त गर्ने हक हुनेछ। क्लियर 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 हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। भेरी इम्पोर्टेन्ट है साथीहरू, यो भेरी इम्पोर्टेन्ट। हिजो धारा 38 र 39 को उपधारा भोलि पढाउँला भन्नुभएको सर, आज पढाउनु भयो सर, मेरो छुट्टी भन्नुभयो। त्यही हो, यो महिलाको हेर्नुहोस् त, महिलाको धारा 38 मा त्यही हो, धारा 38 कै कुरा गर्दैछु, ठिक छ। ल अब एउटा उपधारा, लास्टको उपधारा एउटा महत्त्वपूर्ण छ, एउटा उपधारा महत्त्वपूर्ण छ। त्यो उपधारा भनेको चाहिँ 6 नम्बरमा। अब फेरि आयो यहाँनिर, सुरुमा सम्मान वंशीय हक हुनेछ भन्ने कुराको इम्पोर्टेन्ट थियो। अब फेरि यहाँनिर एउटा दम्पतिको सम्पत्ति तथा पारिवारिक मामिलामा के सम्पत्ति तथा पारिवारिक मामलामा होइन, विभिन्न किसिमका समस्या अथवा कुनै किसिमका ऋण अथवा के लाग्यो भने त्यो पारिवारिक मामिलामा पनि के हुनुपर्छ भन्नुहोस् त, सम्पत्ति तथा पारिवारिक मामलामा के हुनेछ ल भन्नुहोस् त। पारिवारिक मामलामा के हुनुपर्छ, मामिलामा है, मामिलामा भनेको विभिन्न किसिमका हुन सक्छन् होइन, पारिवारिक कुराहरू सबै सँगसँगै भन्ने पछि चाहिँ अब फेरि ए मेरो बोझ होइन, मेरो जिम्मेवारी होइन भन्न चाहिँ पाइँदैन नि त। दम्पतिमा के हुनुपर्छ त, सम्पत्तिको पनि सम्मान हुनु पर्यो र पारिवारिक विभिन्न समस्या विभिन्न जिम्मेवारीमा पनि सम्मान हुनु पर्यो। हो, यसमा के हुन्छ भने दम्पतिको सम्मान हक हुनेछ। कसको हुने त, दम्पतिको समान हक हुनेछ, समान हक हुनेछ। ल हेर्नुहोस्, यो कुरा पनि महत्त्वपूर्ण छ है। हेर्नुहोस् त, सम्मान सम्मान भन्ने आयो नि यहाँनिर, हेर्नुहोस् त, यहाँ पनि सम्मान आयो। यही बुँदा दिएर तपाईँलाई अप्सनमा समानताको हक भनेर दिन्छ। यही बुँदा दिएर तपाईँलाई के दिन सक्छ? महिलाको हक भन्छ, समानताको हक भन्छ, अनि सम्पत्तिको हक पनि छ है। ल यो प्रश्न यसरी चाहिँ हामीलाई झुक्क्याइदिन्छ। त्यसैले यस्ता खालका बुँदाहरू चाहिँ हामीले विशेष गरी चाहिँ फोकस गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्नुहोस् के छ त, दम्पतिको समान हक। एउटा दम्पतिको हेर्नुहोस् त पैतृक सम्पत्ति, हेर्नुहोस् त पैतृक सम्पत्ति समानताको हक, वंशीय सम्पत्ति होइन, वंशीय भनेको पनि महिलाको पहिलो एक नम्बरको, र अर्को चाहिँ दम्पतिको समान हक पनि कहाँ छ त, यो पनि महिलामा छ। पैतृक मात्र कहाँ रहेछ, पैतृक मात्र कहाँ रहेछ भन्नुहोस् त, पैतृक कहाँ रहेछ, समानताको हक है। ल यसमा क्लियर भयो। ल महिलाको हकमा यति नै हो, महिलाको हकमा हामीले पढ्नुपर्ने यति नै हो। ल पढेको नै यति नै हो। यसो स्क्रिनसट गर्नुहोस् ढिलो जोडेका साथीहरू। त्यसपछि हामी बालबालिकामा जान्छौँ। ल यसपछि बालबालिकामा जान्छौँ। क्लास डिस्टर्ब छ सर, साउन्ड काटिरहेको छ भन्नुभयो, त्यस्तो हो र? त्यस्तो नहुनु पर्ने हो, ठ्याक्कै त्यस्तो नहुनु पर्ने हो, ठिकै छ, क्लियर छ भन्नुभयो साथीहरूले। अब कुनै कुनैको आफ्नो प्रब्लम होला है, क्लियर छ भन्नुभयो। भेरी इम्पोर्टेन्ट है साथीहरू, भेरी इम्पोर्टेन्ट। योबाट अहिले सोध्न सक्ने एकदमै भेरी इम्पोर्टेन्ट छ। यहाँबाट शिक्षाको कुरा छ, हेर्नुहोस् त, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षामा कस्तो हुनेछ त, सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान पाउने हक हुनेछ अथवा प्राप्त हुने हक हुनेछ, यो कुरा लेखेको छ। सम्पत्ति र पारिवारिक मामिलामा महिलालाई कस्तो हक हुनेछ त, हेर्नुहोस् त, दम्पतिलाई समान हक हुनेछ, यो कुरा पनि यहाँ लेखेको छ। अब हामी जानेछौँ, कहाँ जानेछौँ भन्नुहोस् त ल, अब कहाँ जान्छौँ? धारा 39। धारा 39 मा के, धारा 39 मा के भन्नुहोस् त, धारा 39 मा बालबालिका सम्बन्धी हक, ल यसमा पनि 10वटा उपधारा छन् है। उपधारा कतिवटा छन् त? 10वटा छन्, 10वटा। एउटा न्याय सम्बन्धी हक र अर्को कहाँ त बालबालिका सम्बन्धी हकमा सबैभन्दा बढी उपधारा भएको छ। ठिक छ। अब यसमा धेरै डिपली पोइन्टहरू छन् हैन, धेरै डिपली पोइन्ट छ। तपाईँ नोटमा पनि यसो विश्लेषण गरेर पढ्नु होला, इम्पोर्टेन्ट छ। मैले के पोइन्टहरू यहाँनिर लेख्छु, जन्म दर्ता सर्टमा है, जन्म दर्ता र नामाकरण, नामाकरण को हक अथवा गर्न पाउने हक को हक, यो छ कि छैन हेर्नुहोस् त। जन्म दर्ता नामाकरणको हक तपाईँलाई सर्टकटमा आउँछ, त्यो त लामा लामो बुँदा, लामा लामो बुँदा त्यसरी चाहिँ दिँदैन प्रश्नमा है, त्यो इक्जाममा दिँदैन। सामान्यतया के हुन्छ भने सर्टकट केही पोइन्टहरूलाई ल्याएर बालबालिका सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोधिरहेको पनि हुन्छ। त्यो अवस्थामा जन्मदर्ता र नामाकरणको हक कसलाई त प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको जन्मदर्ता र नामाकरणको हक छ। ठिक छ। त्यसपछि यो शिक्षा, स्वास्थ्य, रोजगार यी क्षेत्रहरूमा पनि के छ भने विभिन्न कुराहरूलाई एउटा सर्वाङ्गीण विकास गराउने, व्यक्तित्व विकास गराउने भन्ने कुरा छ। त्यति लामो पोइन्टहरू सोध्दैन है, त्यति लामो सोध्दैन। हेरौँ न सर भन्नुभएको छ, म तपाईँलाई नोट हालिदिन्छु, सर र हेर्नु होला तपाईँले है। एकछिनपछि फिडब्याक क्लासमा म देखाउँला पऱ्यो। त्यो धेरै लामो छ, त्यस्तो लामो बुँदाहरू सोध्दैन, पोइन्ट पोइन्ट सोधिरहेको हुन्छ है। ल सबै घोकिरहनु पनि पर्दैन। अनि अर्को छ प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक भनेको छ, हेर्नुहोस् है। अर्को महत्त्वपूर्ण प्रारम्भिक बाल विकास र बाल सहभागिता, बाल सहभागिता को हक यो पनि छ है। यो पनि यो इम्पोर्टेन्ट की पोइन्ट तपाईँलाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको पनि हक, बालबालिका हक सम्बन्धी पनि उल्लेख गरेको छ। अर्को के भनेको छ भने कुनै पनि है अभिभावकको अनुमति होस् या अनुमति बिना पनि, अथवा बिना त गर्नै पाइँदैन, अनुमति भए पनि बालबालिकालाई विभिन्न किसिमका कल कारखाना, जोखिमपूर्ण जस्ता विभिन्न क्षेत्रमा चाहिँ काम गर्न पाइने छैन। बालबालिका हो भने बाल श्रम ऐनले चाहिँ के गर्छ, उसलाई चाहिँ वञ्चित गराउँछ, काम गर्न दिँदैन। अभिभावकको स्वीकृति होस् या नहोस्, बालबालिकालाई के हुँदैन त, काम गर्न पाउने चाहिँ अथवा काम गर्न लगाउने चाहिँ अधिकार कसैले पनि दिएको छैन भन्ने कुरा छ हैन। त्यसमा सामान्य छ है, अन्य त्यति महत्त्वपूर्ण अन्य कुरा, त्यति महत्त्वपूर्ण अन्य विषयवस्तुहरू केही छैन। अर्को के भनेको छ भने, अर्को एउटा महत्त्वपूर्ण पोइन्ट के छ भने, घर होस् या त विद्यालय होस् हैन, घर वा विद्यालय वा अन्य क्षेत्रमा, अन्य कुनै पनि क्षेत्रमा है, मैले बुझ्ने तरिकाले लेखेँ, घर वा विद्यालय वा अन्य कुनै पनि क्षेत्रमा बालबालिकालाई यातना दिन पाइने छैन। हेर्नुहोस्, कुनै पनि क्षेत्रमा बालबालिकालाई यातना दिन पाइने छैन, यातना दिन पाइने छैन। हेर्नुहोस्, पाइने छैन हैन। विद्यालय होस्, घर होस् या त कुनै पनि क्षेत्रमा होस् हैन, जहाँ भए पनि यातना दिने भनेको चाहिँ, यातना भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् शारीरिक मानसिक हैन, शारीरिक मानसिक, विशेष गरी शारीरिक अवस्था अथवा मानसिक अवस्थामा यातना दिन पाइने छैन। ठिक छ। विभिन्न जोखिमपूर्ण, त्यही भनिसकेँ मैले, विभिन्न जोखिमपूर्ण कामहरूमा हैन, कल कारखाना त्यस्ता विभिन्न किसिमका क्षेत्रमा चाहिँ बालबालिकाको प्रयोग गर्न पाइने छैन, या त अभिभावकको अनुमति भए पनि प्रयोग गर्न पाइने छैन भन्ने कुराहरू चाहिँ छ है। एउटा अर्को महत्त्वपूर्ण मैले यहाँ छुट्याउनै नहुने पोइन्ट छ एउटा, हेर्नुहोस् है, कस्ता बालबालिकालाई भनेर प्रश्न सोधिरहेको हुन्छ, त्यो भनेको चाहिँ असहाय, अपाङ्ग हैन, अनि द्वन्द्व पीडित है, अपाङ्ग हैन, अनाथ, अपाङ्गता भन्नु, अपाङ्गता भनेर लेख्नु त, अपाङ्गता, अनाथ, अनाथ है, अनाथ भन्छ हैन, अनाथ के अनाथ, अनाथै हो है, अनाथ, अनि द्वन्द्व पीडित, द्वन्द्व पीडित, अनि विस्थापित, विभिन्न प्राकृतिक प्रकोप जस्ता कुराहरूले चाहिँ विस्थापित भएका बालबालिका हैन, एवं जोखिम क्षेत्रमा रहेका बालबालिकालाई, जोखिम क्षेत्रमा रहेका बालबालिकालाई कसको तर्फबाट भन्नुहोस् त, कसको तर्फबाट हो? परिवारको तर्फबाट हो कि राज्यको तर्फबाट हो? राज्यको तर्फबाट है। राज्यबाट विशेष अवसर के हुनेछ त, विशेष संरक्षणको व्यवस्था हुनेछ भन्ने आउँछ है। विशेष संरक्षण सुविधा पाउने, विशेष संरक्षण सुविधा पाउने हक हुनेछ, यो उल्लेख गरेको छ। यसमा तपाईलाई यी पोइन्ट आउन सक्छ है, अपाङ्गता, असहाय, अनाथ, द्वन्द्व पीडित, विस्थापित अनि जोखिम क्षेत्र भएका हैन, जोखिम क्षेत्रमा रहेका हो यस्ता असहाय है, असहाय, असहाय भन्छ, असहाय, असहाय है त, के अरे असहाय, यही हो हैन। ल, यी कुराहरू असहाय, अपाङ्गता, अनाथ, द्वन्द्व पीडित, विस्थापित एवं जोखिम क्षेत्र रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षणको सुविधा पाउने हक हुनेछ। अब कस्ता बालबालिकालाई भनिदिन सक्छ, तपाईँको अप्सनमा के आउन सक्छ? ल हेर्नुहोस्, एउटा क्वेसन बनाउनु यसैमा हेर्नुहोस् त, प्रश्न कसरी आउन सक्छ? नेपालको संविधान, यसैमा रहेर एउटा प्रश्न बनाउनु है त। नेपालको संविधान अथवा वर्तमान संविधान हैन, नेपालको संविधान 2072 ले कस्ता बालबालिकालाई राज्यबाट विशेष संरक्षण, नोट गर्नुहोस् है क्वेसन, राज्यबाट विशेष संरक्षणको सुविधा पाउने हक हुनेछ भने मौलिक हकमा समावेश गरिएको छ। मौलिक हकमा समावेश गरेको छ। ल, यस्तो खालको प्रश्न आइदियो। अब अप्सनमा हाम्रो के हुन सक्छ? कमा अनाथ अथवा अपाङ्गता हैन, ल अपाङ्गता भनेर लेखे। अनि खमा जोखिम क्षेत्रका, अनि गमा के लेख्यौँ हेर्नुहोस् त, गमा के त असहाय, र घमा के आउन सक्छ? माथिका सबै। ल, यसरी प्रश्न आइदिन सक्छ। अब एन्सर कुन भयो? ल एन्सर कुन भयो भन्नुहोस् त, एन्सर कुन भयो? कुन हो यसको एन्सर? ल ल सबैजनाको एन्सर फरेर आयो। ल हो, अब के आइदियो यसको एन्सर त के हो? डी हो। अब यहाँनिर प्रश्न झुक्याइदियो हेर्नुहोस्, नेपालको संविधान 2072 कस्ता बालबालिकालाई राज्यबाट विशेष संरक्षण सुविधा पाउने हक हक हक, अब है क्वेसन अहिलेको डी हो, सुविधा पाउने हक उल्लेख गरेको छैन अथवा त्यस समूहमा कुरो पर्दैन भनेर आउन सक्छ। ल अब तपाईँलाई यहाँनिर आउन सक्छ, यहाँनिर अप्सन के आयो घमा दलित बालबालिका हैन, अनि दलित बालबालिका भनेर आयो, यहाँनिर असहाय बालबालिका, पछाडि बालबालिका बालबालिका थपिदियो होला। अब कुन हो प्रश्न बुझ्नुहोस्, नेपालको संविधान 2072 कस्ता बालबालिकालाई राज्यबाट विशेष संरक्षणको सुविधा पाउने हक उल्लेख गरेको छैन? प्रश्न यसरी आयो। अब कुन यसको एन्सर पनि कुन होला? कस्ता बालबालिकालाई गरेको छैन त? हो, अब पनि के छ त? त्यो डी नै हो। धेरैजनाको मिलेको छ। यसको एन्सर पनि के भयो त? डी हो। दलित बालबालिकालाई त छैन नि होइन, यो त छैन नि त्यो समूहमा, यो छैन, दलित बालबालिका छैन, त्यही भएर यो मिलेन। अथवा यसको एन्सर चाहिँ यही भयो है, छैन भनेको चाहिँ यसको एन्सर यो भयो। प्रश्न कसरी सोधेको छ भने हो, यस्ता गहन अध्ययन भित्री भित्रै पोइन्ट हुन् के आयोगमा चाहिँ यसरी पनि सोधिन सक्छ। ल अब यो सिद्धियो। बालबालिकाको बारेमा मैले यति नै लेखेँ है, बालबालिकाको बारेमा यति लेखेँ, बालबालिकाको हक। अब हामी दलितको हक, दलितको हक कहाँ छ भन्नुहोस् त? दलितको हक धारा कति? धारा 40। यो दलितको हकमा एउटा बुँदा महत्त्वपूर्ण छ। अब दलितलाई पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा मैले अघि नै भने एउटा महिलालाई, एउटा कसलाई त दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने हक हुनेछ। कसलाई कसलाई भन्नुहोस् त ल? दलितलाई र महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने के छ? हक हुनेछ। त्यो दुईटालाई, महिलालाई र दलितलाई, यो सबै भनेको है, ठिक छ। र एउटा महत्त्वपूर्ण, यो दुई नम्बरमा एकदमै महत्त्वपूर्ण बुँदा छ है, योबाट धेरै झुक्किन्छ र सोध्न पनि सक्छ। उपधारा 2 अन्तर्गत के रहेको छ भने, 2 मा के उल्लेख गरेको छ भने हेर्नुहोस् त, दलित बालबालिकालाई, हेर्नुहोस् त, दलित बालबालिकालाई मैले बुझ्ने तरिका लेखेँ है साथीहरू, हामीलाई वस्तुगत क्वेसन हो, त्यहाँ उपयुक्त बेस्ट एन्सर छनौट गर्ने हो, लिखितको रूपमा जस्ताको तस्तै हुबहु हुनुपर्छ भन्ने तरिकाले हामीले घोक्ने होइन, बुझ्ने तरिकाले आफ्नो तरिकाले लेख्ने हो है। ल हेर्नुहोस् त, दलित बालबालिकालाई बालबालिकालाई अथवा दलितलाई भन्न पनि सक्यो है, दलित बालबालिकालाई अथवा दलितलाई, दलित विद्यार्थीलाई भन्न पनि मिल्यो है। दलित बालबालिका कहिलेकाहीँ तपाईँले दलित विद्यार्थी होइन, विद्यार्थी पनि भन्न सक्छ। दलित विद्यार्थीलाई के छ त हेर्नुहोस् त, कानुन बमोजिम भन्छ होइन, कानुन बमोजिम, कानुन बमोजिम निःशुल्क के छ भन्नुहोस् त? निःशुल्क मात्र हो र छात्रवृत्ति सहित, यो पोइन्टले धेरै सोध्छ होइन, छात्रवृत्ति सहित निःशुल्क के हुन्छ? निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो बुँदाले इम्पोर्टेन्ट राखिदिएको छ, हेर्नुहोस्, यो इम्पोर्टेन्ट है, यो धेरै पटक सोधेको। हेर्नुहोस्, निःशुल्क उच्च शिक्षा अ आले हो होइन र? निःशुल्क उच्च शिक्षा कसले? अ आ नि होइन, अ आ उनी भनेर पढेको होइन, अ आ उनी भनेर, अ आ उनी हिजो पढेको हो कि होइन? कहाँ छ यो? यो अ आ उनी कहाँ छ ल भन्नुहोस् त, कहाँ छ अ आ उनी? अ आ उनी, अ भनेको अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक कहाँ छ ल भन्नुहोस् त, कहाँ छ? हो, धारा कति? 31। शिक्षाको उपधारा कति? 1 2 3 कतिमा? उपधारा 3 मा छ। कण्ठस्थै हुनु पर्यो, कण्ठै हुनु पर्यो त्यो त। उपधारा 3 मा छ। अ आलाई पनि उनी हो, तर दलित बालबालिका तथा दलित विद्यार्थीलाई के छ भने उनी त हो है, निःशुल्क उच्च शिक्षा पनि हो, तर यहाँनिर के थपिदिएको छ भने छात्रवृत्ति सहित भनेर भनेको छ भन्ने हो, तर गाह्रो छ दिन है, व्यवस्था गर्न गाह्रो छ। नेपालको संविधानले निःशुल्क माध्यमिक भनेको छ, फेरि रजिस्ट्रेसन फर्म भराएको छ, पैसा धुतेको छ, सरकारले चाहिँ पैसा लिनुसम्म लिएको छ, सकेन भन्छ, भ्रष्टाचार गरेको छ सरकारले है। नेपालको संविधानमा के के लेखिदिएको छ हेर्नुहोस् त, छात्रवृत्ति सहित निःशुल्क उच्च शिक्षा पाउनु भनेको छ, कसलाई? दलित विद्यार्थीलाई भन्न त भनेको छ है, गाह्रो छ। ल, छात्रवृत्ति विशेष व्यवस्था यहाँनिर भनेको चाहिँ निःशुल्क विशेष मात्रै भएन कि यहाँनिर छात्रवृत्ति सहित उच्च शिक्षासम्म है। यहाँनिर उच्च शिक्षा भने चाहिँ प्राथमिक तहदेखि नै हो, उच्च शिक्षा भनेको प्राथमिक तहदेखि नै हो है साथीहरू, यहाँनिर प्राथमिक तहदेखि नै हो, तहदेखि आधारभूत तह भन्छ, फेरि प्राथमिक तह भनेर उल्लेख पनि गरेको छ कि है। प्राथमिक तहदेखि नै दलित विद्यार्थीलाई प्राथमिक तहदेखि नै, प्राथमिक तहदेखि हेर्नुहोस् है, निःशुल्क प्राथमिक तहदेखि उच्च शिक्षासम्म के हुनेछ त? निःशुल्क हुनेछ भन्ने कुरा चाहिँ व्यवस्था गरिनेछ भन्ने कुरा उल्लेख गरेको छ है, व्यवस्था गरिने, व्यवस्था गरिने। र अर्को के छ भने यो प्राविधिक र व्यावसायिक, अर्को तपाईँले यहाँनिर भनेको यो पोइन्ट हो है, प्राथमिक तहदेखि उच्च शिक्षासम्म निःशुल्क छात्रवृत्ति सहित निःशुल्क शिक्षा प्राप्त गर्ने के अरे व्यवस्था गरिने र यो प्राविधिक र व्यावसायिक शिक्षा अन्तर्गत व्यावसायिक शिक्षामा के हुनेछ ल भन्नुहोस् त? दलित बालबालिकालाई अथवा दलित विद्यार्थीलाई प्राविधिक र व्यावसायिक क्षेत्रमा यो धारा अन्तर्गत पनि के भनेको छ? शिक्षामा दलितका लागि के हुनेछ? विशेष व्यवस्था हो। यहाँनिर लेख्नु भएको छ विशेष व्यवस्था, एकदम विशेष व्यवस्था है। यहाँनिर प्राविधिक र व्यावसायिक शिक्षामा दलितका लागि के भनेको छ? कानुन बमोजिम होइन, कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ, विशेष व्यवस्था हुनेछ भने, विशेष व्यवस्था है, व्यवस्था हुनेछ, हुनेछ गरिनेछ, गरिनेछ होइन अथवा हुनेछ, अर्को एउटै हो। ल, गरिनेछ, हुनेछ, ठिक छ।
आज इक्जाम हुन्छ, आज इक्जाम हुन्छ। ल यसपछि अब थोरै पोइन्ट छ, त्यसपछि इक्जाम हुन्छ नि, नआत्तिनु न। सिद्धो दलित सम्बन्धी कुराहरू एकदमै महत्त्वपूर्ण कुरा यो हो। अब दलितलाई एकपटक कम्तीमा एकपटक चाहिँ भूस्वामित्व गराउनुपर्छ अथवा जग्गा चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुरा पनि यसले लेखिएको छ है। दलितलाई जुन चाहिँ भूमिहीन दलित छन् है, जुन चाहिँ भूमिहीन दलित छन्, भूमिहीन भनेको जग्गा आफ्नो घर घडेरी अथवा कुनै नभएको होइन, आफ्नो खाइपाई लाउनको लागि चाहिँ जग्गा चाहिँ उब्जनीको लागि जग्गा नभएको कुनै दलित त्यस्तो छ भने एकपटक चाहिँ है कम्तीमा एकपटक चाहिँ के गरिन्छ, उपलब्ध गराउनु पर्ने हुन्छ, एकपटक जमिन उपलब्ध गराउनु पर्ने छ भन्ने कुरा पनि लेखेको छ। त्यो कहाँ लेखेको छ? दलितको हकमा लेखेको छ। अरू धेरै इम्पोर्टेन्ट छैन है, अरू धेरै इम्पोर्टेन्ट छैन। ल ल अब म कहाँ गएँ भने नागरिक कर्तव्य हिजो पढिसकेका छौँ है। नागरिक कर्तव्य अरू हामीले लगभग धेरै हिजो पढिसकेका छौँ, यो इम्पोर्टेन्ट छ, त्यही भएर आज पढाएको फेरि तपाईँहरूलाई। नागरिक कर्तव्य हिजो पढिसक्यौँ, कतिमा छ? धारा 48 मा चारवटा के त? रासङ रासा, रासङ रासा हो। रा भनेको राष्ट्रप्रति निष्ठावान हुँदै होइन, नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको रक्षा के गर्ने त, के गर्नु, रक्षा गर्नु हो। अनि अर्को के छ? संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सम्पत्ति सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु चाहिँ के हो त? यी चारवटा कर्तव्य, नागरिक कर्तव्य, नागरिकका दायित्व पनि भन्छ है। ठिक छ। अब आज हामीले एउटा महत्त्वपूर्ण के छ भने ल भन्नुहोस् त, राज्यका नीतिहरू, राज्यका नीतिहरू यो चाहिँ कतिवटा छन् भन्नुहोस् त, कतिवटा छन् राज्यका नीतिहरू? ल भन्नुहोस्, राज्यका नीति कतिवटा? 13वटा। ठ्याक्क उल्टो मौलिक हक है, त्यसको 13 को उल्टो मौलिक हक राज्यका नीति चाहिँ 13। यो चाहिँ कति भाग कतिमा पर्छ? भाग 4 मा पर्छ है, 4 मा। ठिक छ। भाग 4मा हो कि 3 मा हो? ल भन्नुहोस् त, ल मलाई भन्नुहोस् त, भाग 4मा कि 9 के अरे 3 मा? 4 मै हो नि, 3 पनि भन्नुभएको छ, 3 होइन होला। भाग 4 है, भाग 4। अनि धारा कति त? धारा कति ल भन्नुहोस्? 13वटा, भाग 4 अनि धारा 51मा, 51मा राज्यका नीतिहरू उल्लेख गरेका छन्। अब राज्यका नीतिहरू 13वटा छन्, 13वटा सबै घोकेर सकिँदैन र हामीले चाहिँ आवश्यकता पनि त्यति महत्त्वपूर्ण छैन। त्यसमा हामीले ज नम्बरमा, ज जुन चाहिँ कति नम्बरमा पर्छ त? 13 नम्बर मध्ये ज नम्बरमा है, क ख घ ङ च छ ज च भनेर यो चाहिँ 13 भनेको चाहिँ 11 ज अथवा यसलाई हामी 11 भन्छौँ है। यो 11 नम्बर हेर्ने हो भने 11, क ख हेर्ने हो भने ज। ठिक छ। 11मा के छ भने यो 11मा के छ त? आधारभूत आवश्यकता सम्बन्धी नीति छ कि छैन? पक्कै छ होला हो। अब यो नीतिले के गरिदिएको छ भने शिक्षा सम्बन्धी व्यवस्था कुराहरूलाई जोड दिएको छ। यो नीतिले के गरेको छ? यो नीतिको विशेषता के हो? शिक्षा सम्बन्धीको व्यवस्थालाई जोड दिएको छ। त्यही भएर हामीले यसको बारेमा चाहिँ डिपली अध्ययन गर्नै पर्यो। ठिक छ। नीति जमा यसमा चाहिँ के छ? शिक्षा सम्बन्धी व्यवस्था भएको भनेर यसो पोइन्ट गर्नुहोस् है, नोट भनेर लेख्नुहोस्। त्यसमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्थालाई व्यवस्था समावेश गरेको, कुन नीतिले हो? कुन नीतिमा शिक्षा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ अथवा शिक्षाको कुनै एउटा बुँदा दिएर कुन राज्यका कुन नीतिमा उल्लेख गरेको छ भनेर प्रश्न सोधिरहेको हुन्छ। त्यति बेला आँखा चिम्लेर लाउने शिक्षा सम्बन्धी जुनसुकै पोइन्ट आएर बुँदा आएर हामीलाई सोध्यो कुन नीतिमा उल्लेख गरेको छ भन्यो भने त्यो भनेको चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीतिमा रहेको छ। ठिक छ। र यसको नीति नम्बर, यसको भित्री पोइन्टमा शिक्षा सम्बन्धी के के छन् त बुँदा, त्यसलाई सोधिरहेको छ, भित्री भित्री पोइन्टमा सोधिरहेको हुन्छ। यहाँ चाहिँ के महत्त्वपूर्ण पोइन्ट छ है। ल, शिक्षालाई कस्तो कस्तो रूपमा बनाउने भनेको छ? वैज्ञानिक, प्राविधिक, व्यावसायिक। हेर्नुहोस् त, शिक्षालाई कस्तो बनाउने भनेको छ नीतिले? वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, होइन, व्यावसायिक बनाउने, सिपमूलक बनाउने है, सिपमूलक, अनि रोजगारमूलक, रोजगार है, रोजगारमूलक र एवं होइन मूलक एवं जनमुखी बनाउँदै। हेर्नुहोस् त, रोजगारमूलक एवं जनमुखी बनाउँदै। हेर्नुहोस् त, जनमुखी भनेको जनताको इच्छा चाहना अनुसारको बनाउने। जनमुखी बनाउँदै कस्तो खालको नागरिक जनशक्ति तयार गर्ने भनेको छ त यहाँनिर है? कस्तो खालको जनशक्ति तयार पार्ने भनेको छ? प्रतिस्पर्धी अनि नैतिक, प्रतिस्पर्धी है, अनि नैतिक एवं राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्ने। यो राज्यको नीति रहेको छ, नेपालको संविधानमा उल्लेख गरेको राज्यको नीति हो। हेर्नुहोस् त, कस्तो खालको जनशक्ति तयार पार्ने त? प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रप्रति समर्पित। यी तिनवटा बुँदालाई हेर्नु होला है त। सर मेरो च्याट हुँदैन त भन्नुभएको छ, भइरहेछ त हो, तपाईँको च्याट आएको आइछ, तपाईँले जति बेला गर्नुहुन्छ त्यति बेला आइरहन्छ, अरूको नदेखे पनि नडराउनुहोस्, म छु है। ल हेर्नुहोस् त, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्ने है। कस्तो बनाउने? शिक्षालाई कस्तो बनाउने? वैज्ञानिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक बनाउने, रोजगारमूलक बनाउने एवं जनमुखी, जनताको इच्छा चाहना अनुसार आवश्यकता अनुसारको बनाउँदै प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने कुरा कहाँ लेखेको छ? राज्यका नीतिमा, जुन चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उल्लेख गरेको छ। ल, अर्को 2 नम्बरको बुँदा हेरौँ। यो 2 नम्बरको बुँदामा के उल्लेख गरेको छ भने यो निजी लगानीलाई है, शिक्षा क्षेत्रमा राज्यको लगानीलाई अभिवृद्धि गर्ने। हेर्नुहोस् त, शिक्षा क्षेत्रमा भन्ने मात्र हो होइन, शिक्षा क्षेत्रमा राज्यको लगानीलाई अभिवृद्धि गर्ने र के गर्ने? हेर्नुहोस् त, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने भनेको छ, घटाएको छ होइन, गर्दै गर्दै शिक्षामा निजी क्षेत्रको है, यानि गर्दै भन्दा गर्ने भन्दा पनि गर्दै शिक्षा क्षेत्रमा शिक्षामा निजी लगानीलाई, यो सोधिएको प्रश्न हेर्नुहोस्, यो सोधेको निमामीमा सोधेको प्रश्न हो, यो निमामीमा सोधेको होला, थाहा छ तपाईँलाई? यो प्रश्न सोधेको, यो पोइन्ट बुँदा दिएर कुनमा परेको छ, कुन नीतिमा परेको हो अथवा यो कुनसँग सम्बन्धित छ भनेर सोध्न सक्छ है। हो, निजी क्षेत्र अथवा निजी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्र लगानीलाई निर्यात व्यवस्थापन बनाउने भनेको छ है। निजी लगानीलाई यसो बुझ्ने तरिका लेख्नुहोस्, निर्यात व्यवस्थापन गरी के गराउने त? सेवामूलक बनाउने भन्दैछ, सेवामूलक बनाउने। ल, यो बुँदा पनि लेख्नु। अर्को तेस्रो नम्बर बुँदा छ, शिक्षा क्षेत्रमा राज्यको लगानीलाई अभिवृद्धि गर्ने र शिक्षामा निजी लगानीलाई निर्यात क्षेत्रमा होइन, निर्यात व्यवस्थापन गरी निजी क्षेत्रको लगानीलाई चाहिँ निर्यात व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने कुरा चाहिँ यो राज्यको नीतिमा छ है।
सर किताबमा 15वटा छन् भन्नुभयो। लौ लौ लौ, के भनौँ अब हामीले के भन्दैछौँ, मैले अघि नै भने के 15 भन्नुभएको, राज्यका नीति भन्नुभएको कि शिक्षा यो भित्र भन्नुभएको, के भन्नुभएको ल भन्नुहोस् त फेरि फेरि। ल धर्मेन्द्रजी भन्नुहोस् त फेरि, ल के भन्नुभएको, राज्यका नीति 15 भन्नुभएको कि यो आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू चाहिँ 15वटा छन् भन्नुभएको, ल भन्नुहोस् त के हो भन्नुभएको। मैले यहाँ चाहिँ आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्था कुराहरू मात्र जोडिरहेको छु। कहाँ 15 भन्नु, 51 हो यो। ल हेर, आँखा कमजोरी हो र 51 धारामा। ल ल गाह्रो छ। ल अब यहाँनिर हेर्नुहोस्, नीति त 13 हुन् कि साथीहरू, कहाँ 15 होला र? खै मैले अहिलेसम्म 15 13 बुझेको थिएँ, हेर्नुहोस्। ल अब यो उच्च शिक्षालाई, यो भेरी इम्पोर्टेन्ट छ है साथीहरू, उच्च शिक्षालाई यहाँनिर यो कुरा धेरै इम्पोर्टेन्ट छ, कुन तहलाई कुन क्षेत्रलाई भन्ने उच्च शिक्षा, यो धेरै इम्पोर्टेन्ट छ, राम्रोसँग नोट गर्नुहोस्। हजुरकोमा अक्षर तिरिमिरी भएको छ त्यही भएर हो भन्नुभयो, भनेको पनि छु, हेर्नुहोस् भनेको पनि छु, 15 नै छ सर भन्नुभयो, कहाँ 15 भन्नुभएको, के 15 भन्नुभएको छ? नीतिहरू 15 छन् र, पहिलो संशोधन भएर थप्यो क्या? के छ साथीहरू, यहाँ दुईजनाले 15 छन् भन्नुभयो, मैले झुटो बोलेँ कि झुटो लेखाएँ कि? बुकमा 15 छ होइन, 15 हो सर भन्नुभयो। एकचोटि नेपालको संविधान नै हेरेर खोज्नु होला, अब 15 छन् कि 13 छन् कि कति छन्। मैले 13 लेखाएँ है त, मैले 13 लेखाएँ, अरू कता कता छ त्यो थाहा भएन मलाई। ल ल मैले चाहिँ 13 लेखाएँ, मैले लेखेको बुकमा चाहिँ 13 होला, अरूमा अब कति हो, अब कसो बुक पढ्नु कुन पढ्नु भएको के छ थाहा भएन है। नत्र नेपालको संविधानको उनै हेर्नु होला, मजाले भइहाल्छ। आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत चाहिँ होला, मैले विशेष गरी शिक्षा सम्बन्धी व्यवस्थाको कुरालाई जोडेको छु है, ठिक छ। ल ल उच्च शिक्षालाई के के बनाउने भनेको छ हेर्नुहोस्, उच्च शिक्षालाई सहज, गुणस्तरीय, हेर्नुहोस् है, उच्च शिक्षालाई के के बनाउने भनेको छ यहाँनिर हेर्नुहोस् है, हाइलाइट गर्नुहोस्, सहज, गुणस्तरीय र पहुँचयोग्य, र पहुँच योग्य बनाई। हेर्नुहोस् त राज्यको नीति, आहा राज्यका नीति त खतरा छन् नि, राज्यका नीति खतरा छन् नि। हेर्नुहोस् त, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई, पहुँचयोग्य बनाई पनि भनेको छ। अब के भन्छ थाहा छ? क्रमशः, हेर्नुहोस् है, क्रमशः के गर्ने, ल भन्नुहोस् त, क्रमशः के गर्ने भनेको छ? ल कसले भनिदिनुहुन्छ? क्रमशः के बनाउने भनेको छ? ल भन्नुहोस् त। उच्च शिक्षालाई सहज, गुणस्तरीय, यो आउँछ है यो पोइन्ट। उच्च शिक्षालाई के बनाउने भने, कस्तो खालको बनाउने भने सहज, गुणस्तरीय र पहुँचयोग्य। यो धेरै पटक क्लासमा सोधिने, के अरे उसमा सोधिने हो। यहाँ भन्नुभएको छ निःशुल्क भन्नुभएको। हेर्नुहोस् त, उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने भनेको छ। हेर्नुहोस्, निःशुल्क बनाउँदै लैजाने, निःशुल्क बनाउँदै लैजाने, बनाउँदै लैजाने भनेको छ। भन्ने मात्र हो। हेर्नुहोस्, यो उल्टो भइरहेछ क्या, उल्टो उल्टो भइरहेछ, ठ्याक्क उल्टो भइरहेछ। पहिला त ए निःशुल्क बनाउने भनेर हल्का फ्री गरेको थियो, अहिले त होइन कक्षा 1 देखिबाट पनि फी उठाउने चलन आइसकेको छ है, ठ्याक्क उल्टो भइरहेछ। अब यो नीतिमा के दियो हेर्नुहोस् त, कति राम्रो नीति छ। उच्च शिक्षालाई सहज बनाउने, हुन्छ कति गाह्रो भएको छ है, अनि गुणस्तरीय त छँदै छैन, अनि पहुँचयोग्य छँदै छैन। हेर्नुहोस् त, एक जिल्लामा एक क्याम्पस हुने भन्ने त कहिलेको अवधारणा हो, धेरै ठाउँमा कुनै कुनै क्षेत्रमा गाह्रै छ अझै पनि है। र अर्को के छ, बने क्रमशः निःशुल्क बनाउँदै लैजाने भनेको छ है। अझै भने चाहिँ हामी पढ्नु त पर्यो होइन, योलाई पनि हेर्नु होला है, क्रमशः निःशुल्क बनाउँदै लैजाने यो कुरालाई पनि यसो हेर्नु होला। ल अन्तिम 4 नम्बरको छ, 4 नम्बरको अस्ति पनि सोधेको थियो, 4 नम्बरको यो लाइसेन्समा पनि कता कता सोधेको प्रश्न हो। के भनेको छ भने नागरिकको व्यक्तित्व विकासको लागि, हेर्नुहोस् त, नागरिकको व्यक्तित्व विकासको लागि, नागरिकको व्यक्तित्व विकासका लागि नेट स्लो भएर हुन सक्छ, तिरिमिरी भएको चाहिँ। नागरिकको व्यक्तित्व विकासका लागि के गर्ने भन्नुहोस् त, के को स्थापना गर्ने भनेको छ? ल ल भन्नुहोस् त, एमसिक्यू हुन्छ तपाईँको, इक्जाम हुन्छ एकछिनपछि। ल निशुल्क भन्ने ठाउँ धेरै छ, यति भएर मैले एकदमै केन्द्रित गरेर हाइलाइट गर्नुहोस् है, हाइलाइट गर्नुहोस् भनेको छु। जुन जुन की पोइन्ट छ त्यसलाई गोलो लाउने, हाइलाइट गर्ने अथवा तपाईँको तल अन्डरलाइनिङ गर्ने, त्यसलाई फोकस गर्ने हो क्या है। अब हेर्नुहोस् त, नागरिकको व्यक्तित्व विकासको लागि दुईटा कुराको स्थापना गर्ने भनेको, एउटा सामुदायिक सूचना केन्द्र, एउटा पुस्तकालयको स्थापना गर्ने, स्थापना तथा प्रबन्ध गर्ने भन्ने कुरा छ। नागरिक व्यक्तित्व विकासको लागि दुईटा कुरा, एउटा सामुदायिक सिकाइ केन्द्र, शासकीय सामुदायिक सिकाइ केन्द्र र पुस्तकालयको स्थापना र प्रबन्ध गर्ने, प्रबन्ध के भन्छ, सामुदायिक सिकाइ केन्द्र र पुस्तकालयको स्थापना गर्ने र प्रबन्ध गर्ने है, र प्रबन्ध गर्ने। यो पनि व्यवस्था छ है, यो पनि व्यवस्था छ राज्यको नीतिको। यो धेरै यो पोइन्ट पनि सोधिरहने हो है। हेर्नुहोस् त, नागरिकको व्यक्तित्व विकासको लागि के को स्थापना गर्ने भनेको छ, राज्यका नीतिले के लेखेको छ भनेर आउन सक्छ। सामुदायिक सिकाइ केन्द्र र पुस्तकालय नागरिकको व्यक्तित्व विकासको लागि। अब तपाईँलाई आइदिन सक्छ, नागरिक व्यक्तित्व विकासका लागि सामुदायिक सिकाइ केन्द्र पुस्तकालयको स्थापना हुनुपर्ने तथा प्रबन्ध गर्नुपर्ने व्यवस्था कहाँ उल्लेख गरेको छ भनेर आउन सक्छ। मौलिक हक, राज्यको नीति, के अरे राज्यका नीतिहरू होइन, त्यसरी चाहिँ अप्सनमा दिन सक्छ। कर्तव्यमा अथवा कुनै पनि होइन, माथिका सबै भनेर दिन सक्छ। यो बुझ्नु होला है त। सामुदायिक सिकाइ केन्द्र र पुस्तकालयको कहाँ रहेको छ त? राज्यको नीतिमा उल्लेख गरेको छ। सामुदायिक सिकाइ केन्द्र, सामुदायिक सिकाइ केन्द्र भन्दा सूचना केन्द्र है साथीहरू, सूचना केन्द्र, सूचना केन्द्र यसो पोइन्टेड गरेर हेर्नुहोस् त। सामुदायिक सूचना केन्द्र भन्दा सूचना केन्द्र के भन्ने मैले, सामुदायिक सूचना केन्द्र है त, सूचना केन्द्र है, शासकीय होइन, सासुके, सासुके हो है। ल सामुदायिक सूचना केन्द्र एकदमै। ल सिद्धियो, नेपालको संविधान सिद्धियो, नेपालको संविधान सिद्धियो, नेपालको संविधानसँग सम्बन्धित रहेको सिद्धियो भन्ने घोषणा गर्दछु। अब तपाईँलाई म इक्जाम लिङ्क राख्छु, के छ रेडी हुनुहुन्छ? इक्जाम लिङ्क राख्ने एकछिन है, थोरै इक्जाम लिङ्क राख्छु म, अनि त्यसको आन्सर आफैले हेर्ने किसिमको बनाइदिन्छु, आफैले हेर्ने है। हुन्छ, रेडी हुनुहुन्छ? त्योभन्दा पहिला थोरै क्वेसन आन्सर पनि गरौँ है त, ठिक छ? त्योभन्दा पहिला थोरै क्वेसन आन्सर, त्योभन्दा पहिला थोरै क्वेसन आन्सर गरौँ, त्यसपछि के गर्ने होला, कि त इक्जाम लिङ्क नै राखिदिने हो। ल इक्जाम लिङ्क नै राखेँ मैले। 35 भाग पढ्नु पर्दैन सर भन्नुभयो। ओहो, के भन्नुभएको सर अधिकारी म्यामले? 35वटा भाग पढ्नु पर्दैन सर भन्नुभयो। ल हेर गाह्रो छ, करिकुलम यसो हेर्ने गर्नुहोस्, करिकुलम हेर्ने गर्नुहोस् है।